दर्शकवृन्द नमस्कार, कार्यक्रममा स्वागत छ। म निखिल आचार्य। कोरोनाको महामारीका बीच मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका मन्त्री लालबहादुर खड्काज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कोरोना महामारीकै बीचमा तपाईँले पदभार ग्रहण गर्नुभयो र त्यस यता प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पनि अहिले अब लागू हुने क्रममा छ आगामी महिनादेखि। यो डेढ महिनाको कार्यकाल तपाईँको कस्तो रह्यो? मन्त्रालयको प्रवेशपछि के कुरालाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ?
हामी जेठ 14 गते सरकार पुनर्गठन भयो र त्यस पछाडि हामी बजेटको नयाँ यो आर्थिक वर्षको बजेट बनाउने कुरा धेरै अगाडि बढिसकेको थियो, किनभने हाम्रो अहिलेको कानुनले वैशाखमै सिलिङ दिन्छ अर्थ मन्त्रालयले, त्यो अनुसार बजेटको छलफल अगाडि बढेको हुन्छ र धेरै त्यो बजेट बनाउने कुरा मन्त्रालयमा धेरै अगाडि बढिसकेको अवस्था थियो। र हामी सरकार बनिसकेपछि पनि राजनीतिक रूपले अब केही कुराहरू थिए अलिअलि हाम्रो पार्टीभित्रका आन्तरिक विवाद, त्यस पछाडि सरकारले आफूलाई बहुमत सिद्ध गर्नुपर्ने त्यो काममा पनि लाग्यौँ। त्यो हुनाले हामीले बजेटमा धेरै ध्यान दिन त सकेनौँ, तर पछिल्लो बेला अन्तिम अन्तिममा आएर बजेटका विषयमा पनि केही कुराहरू ध्यान दियौँ र त्यही बिचमा पनि हामीले समय निकालेर त्यति बेला कोरोनाको प्रभाव चाहिँ मलाई अलिक बढी थियो र त्यसलाई कसरी चाहिँ मलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी रोकथाममा र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि हामी अलिकति दौड्यौँ। र खास गरिकन हाम्रो सबै कुराहरू कोरोनाको प्रभाव भारतको प्रभाव चाहिँ मतलब बढी हुने, भारतसँगको चाहिँ मतलब जुन खालको अन्तर सम्बन्ध छ र जुन खालको पहाडी जिल्लाका बासिन्दाहरूको एक खालको निर्भरता पनि छ, त्यसो हुनाले भारतमा प्रभाव हुने बित्तिकै त्यसको असर नेपालमा सोझै असर पर्ने देखियो। त्यस कारण हामीले त्यति बेला अब यो सीमामा रहेका सीमा नाकाहरूलाई अलिकति व्यवस्थित गर्ने, त्यहाँको हेल्प डेस्कलाई व्यवस्थापन गर्ने र त्यहाँबाट आएका मान्छेहरूको स्वास्थ्य परीक्षण गर्ने र तिनीहरूलाई सुरक्षित साथ चाहिँ मतलब पठाउने काममा लाग्नुपर्छ भनेर त्यो व्यवस्थापनमा अलिअलि लाग्यौँ हामी। र खास गरिकन अब यो फेरि सँगसँगै बजेट पारित गर्नुपर्ने र त्यो बजेट पारितसँगै विगतका कामहरू को केही बाधा अड्काहरू फुकाउ गर्नुपर्ने, तिनीहरूलाई सम्पन्न गर्नुपर्ने, नभएका कामहरूलाई व्यवस्थापन गर्नुपर्ने काममा पनि हामी लाग्यौँ। एकातिर देश लकडाउनमा थियो अनि यातायातदेखि लिएर धेरै कुराहरू सबै कुराहरू बन्द थियो। त्यो बिचमा पनि विकास निर्माणका कामहरू र अन्य कामहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने काम थियो। त्यसो हुनाले हामी यिनै कामको व्यवस्थापनकै काममा हामी लागिरहेको अवस्था हो।
मन्त्रीज्यू, अब यो कोरोनाको तेस्रो लहर आउन सक्ने खतरालाई मध्यनजर गरेर प्रदेशको सामाजिक विकास मन्त्रालयले के तयारी गरिरहेको छ?
यो अब तेस्रो लहर आउने कुरा अहिले संसारका वैज्ञानिकहरूले, स्वास्थ्य विज्ञविदहरूले नोभेम्बरसम्म तेस्रो लहर आउँछ र त्यो पनि बालबालिका केन्द्रित भएर आउँछ। यसपालिको पहिलोमा ज्येष्ठ नागरिकहरूलाई अलिक धेरै चाहिँ मतलब प्रभावित गर्यो, दोस्रोमा युवाहरूलाई प्रभावित गर्यो र तेस्रोमा बालबालिकाहरू प्रभावित हुन्छन् भन्ने कुरा यो आएको छ। डब्लुएचओले निर्णय गरिसकेको अवस्था त होइन, तर पनि उनीहरूले अनौपचारिक ढङ्गले यो सम्भावना यो छ भनेर भनिसके पछाडि हामीले हाम्रो बजेटलाई यसपालि कोरोनामा र खास गरिकन स्वास्थ्य क्षेत्रमा केन्द्रित गरेका छौँ हाम्रो बजेटलाई। अहिले यो सुदूरपश्चिमको चारवटा भारतसँगका चारवटा सीमा नाकाहरू छन्। यो त्रिनगर, डोके बजार, अनि गड्डा चौकी, त्यसपछि बैतडी र दार्चुला। हामी दार्चुला र बैतडीमा त्यति अलिकति कम सङ्ख्यामा मान्छे आवत जावत गर्छन्, तर सबैभन्दा बढी त्रिनगर डोके बजारको नाकाबाट र अर्को गड्डा चौकी नाकाबाट यहाँ देशभरिकै मान्छेहरू आवत जावत गर्छन्। त्यसो हुनाले हामी त्यहाँको हेल्प डेस्कलाई व्यवस्थित गर्दैछौँ। हामी अहिले गयौँ, त्यहाँ अलिकति ठाउँको पनि अभाव छ। त्यसो हुनाले हामी दुइटै स्थानीय तहसँग धनगढी उपनगरपालिका र पुनर्वास नगरपालिकासँग समन्वय गरेर दुवैतिरका सिजिओ प्रमुख जिल्ला अधिकारी र त्यहाँको सुरक्षासँग पनि समन्वय गरेर अब त्यसको त्यहाँ जुन बाटो छ त्यो अलिकति साँघुरो बाटो, त्यसपछि तेल सबै चाहिँ मतलब सुदूरपश्चिमभरिका लागि आउने पेट्रोलियम पदार्थ त्यही बाटो आउने र ठुला मालवाहक गाडीहरू पनि त्यही बाटो आउने, अनि त्यहाँ व्यवस्थापन गर्न गाह्रो भइरहेको हुनाले त्यसको दुवैतिर हामी माटो भरान गरेर त्यहाँ व्यवस्थित गरेर चाहिँ मतलब माथि टिनहरू राखेर त्यहाँ होल्डिङ सेन्टर पनि व्यवस्थित गर्छौँ र सुरक्षालाई पनि अलिकति व्यवस्थित रूपले परिचालन गर्छौँ। र त्यो सँगै हामी त्यहाँ जब भारतमा अलिकति प्रभाव देखिन्छ त्यति बेला फेरि मान्छेको यता चाप पनि बढ्छ, आउनेको चाप पनि बढ्छ र त्यति बेला हामीले अनिवार्य रूपमा स्वास्थ्य परीक्षणलाई चाहिँ मतलब व्यवस्थित गर्ने र स्वास्थ्य परीक्षण भइसकेपछि नेगेटिभ रिपोर्ट आएका मान्छेलाई पनि हामी स्थानीय तहसँग पनि अहिले समन्वय गर्दैछौँ। अब यो होम आइसोलेसनले हामीले हिजोका दिनमा होम आइसोलेसन गऱ्यौँ, त्यसले समुदायमा गएर हामीले ठुलो क्षति बेहोऱ्यौँ। झन्डै 573 जनाको ज्यान गएको छ सुदूरपश्चिममा, 72 जना अस्तिसम्म। र त्यसो हुनाले अब वडा वडामा आइसोलेसनहरू बनाऊ, प्रदेश र स्थानीय तह चाहिँ मतलब साझेदारीमा त्यो काम अगाडि बढाउँ भनेको छु। र मैले सङ्घीय सरकारलाई पनि अब यो तपाईँहरूले माथि बसेर योजना बनाउने, तल हामी फेरि अर्कैतिर गइसक्यो भने तपाईँहरूको योजना अर्कोतिर आउने, त्यसो हुँदाखेरि अब स्थानीय तह र हामी बसेर योजना बनाउँछौँ, त्यसलाई सघाउने गरिकन तपाईँहरूले पनि सपोर्ट गर्नु पऱ्यो भनेको छौँ। र हामी होम आइसोलेसन होइन, अब वडा तहमा आइसोलेसन बनाउने कुरामा छलफल चलाइरहेछौँ स्थानीय तहसँग। र हामी दुईवटा ठुला होल्डिङ सेन्टरहरू बन्दैछन्, एउटा कैलालीमा र अर्को कञ्चनपुरमा 1000 क्षमताको, र त्यो सेना नेपाली सेनासँगको समन्वयमा उहाँहरूले त्यसलाई रेखदेख गर्नुभएको छ। त्यसो हुँदाखेरि जो तत्काल जान सक्ने र त्यो पनि त्यहाँको स्थानीय तहसँगको समन्वयमा पठाउन सकिने भयो भने त्यहाँ राख्छौँ, त्यहाँबाट जान्छ, नभए हामी ती मान्छेहरूलाई होल्डिङ सेन्टरमा राख्छौँ र उनीहरूको त्यहाँ जाने यातायातदेखि लिएर अरू साधनको व्यवस्थापन भइसकेपछि र स्थानीय तहसँग समन्वय गरेर त्यहाँको प्रशासनसँग सम्बन्धित जिल्लाको प्रशासनसँग समन्वय गरेर सकभर त्यहाँबाट आएको मान्छे यहाँको अरू समुदायसँग घुलमिल नहोस् र उसलाई जहाँ हो त्यहाँ पुर्याउने र त्यहाँ पनि यो वडामा बनाएको आइसोलेसनमा बस्ने गरिकन पठाउने खालको हामी त्यो खालको वातावरणका लागि हामी छलफल गरिरहेछौँ। र यदि जो मान्छे पोजिटिभ देखियो भने हामीले गेटा मेडिकल कलेजसँग पनि कुरा गरेका छौँ, त्यहाँ पनि हामी आइसोलेसन बनाउँछौँ र पोजिटिभ आएका मान्छेहरूलाई र लक्षण नभएका मान्छेहरूलाई त्यहाँ राख्छौँ। त्यो सँगै लक्षण पनि भएको र उपचार पनि गर्नुपर्ने अवस्थाको मान्छेलाई ल्याएर हामी महाकाली प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल र टिकापुर अस्पताल गरेर तिनटै अस्पतालमा हामी थप अहिलेको क्षमताभन्दा थप 300 बेड चाहिँ मतलब हामी कोरोनाका लागि थप्दैछौँ र 50 बेड महाकालीमा, 50 टिकापुरमा र यहाँको हाम्रो प्रदेशको आयुर्वेद अस्पताल चाहिँ तयार भएको छ, त्यहाँ 120 बेड र एउटा अर्को धनगढीमा हामीले 50 बेड तयार गर्दैछौँ र यो धनगढीमै सेती अस्पतालकै अगाडिपट्टि बन्ला बिल्डिङ जो धेरै वर्षदेखि त्यो काम गरिरहेछ, त्यसलाई जसरी पनि चाँडो सकेर त्यहाँ पनि हामी थप गर्दैछौँ र 300 भन्दा बढी बेड त्यो थप गर्छौँ र हामी 50 भन्दा बढी आइसियु र भेन्टिलेटरहरू थप गर्छौँ र पहाडका सबै जिल्ला अस्पतालहरूलाई हामीले कम्तीमा 10 बेडदेखि 20 बेडसम्म कोरोनालाई चाहिँ हुने गरिकन अहिले त्यहाँको जुन संरचना छ, भौतिक संरचना, त्यहाँभित्र पुग्छ भने त्यसलाई पार्टिसन गर्ने, बन्द गर्ने, त्यहाँ टोयलेट अरू कुराहरू, बाथरुम लगायतका अरू थुप्रै कुराहरू, पाइपलाइन व्यवस्थित गर्नेदेखि लिएर त्यहाँ अक्सिजन पाइपलाइन जोड्ने गरी जोड्ने सबै काममा तपाईँहरू लाग्नुहोस् भनेका छौँ। यदि चाहिँ हामीसँग हिजोको भौतिक संरचना पुग्दैन भने नयाँ छुट्टै घर बनाएर भए पनि कम्तीमा 10 बेडभन्दा माथि तपाईँहरू त्यो तयारी गर्नुहोस्। त्यो पनि बाल मैत्री हुने गरिकन, बालबालिकालाई राख्न मिल्ने गरिकन त्यो बेडदेखि लिएर त्यहाँको अरू कुराहरूलाई व्यवस्थित गर्ने भनेर हामीले त्यसरी भनेका छौँ। र हामी सबै अस्पतालमा अबको 2 महिनाभित्र अक्सिजन प्लान्ट जडान भइसकेको हुन्छ। यो अक्सिजन प्लान्टको सबै अस्पतालहरूले टेन्डर गरिसकेका छन् र धेरै ठाउँमा सम्झौता पनि भइसकेको छ। अब केही दिनमा 1-1.5 महिनाभित्र त्यो जडान हुन्छ र हामी अक्सिजनको त्यो तयारीमा लागिरहेछौँ। त्यसो हुनाले हामी मूल रूपले यो कोरोनाको प्रभाव चाहिँ मतलब जो भारतसँगको हाम्रो एक खालको खुला सिमाना छ, त्यहाँप्रतिको चाहिँ मतलब ओहोर दोहोर र एक खालको निर्भरता भन्दा पनि हुन्छ।
अब यो अधिकांश मान्छेहरू जो गरिबीको रेखामुनिका मान्छेहरू यहाँ खेतीपाती गर्ने, त्यहाँ जाने, काम गर्ने, फेरि तुरुन्तै फर्किने त्यस्तो खालको अवस्था छ। र त्यहीबाट बढी चाहिँ मतलब कोरोना सङ्क्रमित हुने, त्यो रोग चाहिँ मतलब यता सर्ने सम्भावना भए हुनाले हामी त्यो सीमाका नाकाहरूलाई व्यवस्थित गर्दैछौँ। हामीले कञ्चनपुरमा पनि त्यहाँको स्थानीय तहसँग सम्झौता गरेका छौँ। त्यसलाई जुन अहिले त्यहाँ बाँसको चाहिँ बनाएको छ त्यसलाई पक्की ट्रस राख भनेका छौँ। यता पनि हामी त्रिनगरमा पनि हामी डोके बजारमा पनि ट्रस राख्दैछौँ र पहाडको दुवै जिल्लालाई पनि को स्थानीय तहलाई हामीले समन्वय गरेका छौँ। त्यहाँ पनि हामी आधा पैसा हामी दिन्छौँ, आधा तपाईँहरूले राखेर त्यसलाई व्यवस्थित गरौँ, त्यहाँको होल्डिङ सेन्टर र यो हेल्थ डेस्कलाई व्यवस्थित गरौँ भनेका छौँ र त्यसरी चाहिँ मतलब हामी जान खोजिरहेको अवस्था हो।
मन्त्रीज्यू, अघिल्लो दोस्रो लहरका बेला हामीले भोगेको अनुभव बेड, आइसियु, भेन्टिलेटरको निकै अभाव भयो। पहाडतिर त एम्बुलेन्स नै नपाएर बिरामीहरूलाई समस्या परेको थियो अनि उपकरणको अभावको कुरा भयो। यो उपकरण भएका कतिपय ठाउँमा चाहिँ जनशक्ति नभएर प्रयोगमा पनि ल्याउन सकिएन। जस्तो कि कतिपय अस्पतालबाट मन्त्रालयले त्यहाँ पठाएका भेन्टिलेटरहरू फिर्ता पनि मागेको थियो, जनशक्ति नभएर चलाउन नसकिएका कारणले गर्दाखेरि। अहिले के छ उपकरणहरूको व्यवस्थापन र कर्मचारीको व्यवस्थापन, यो कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब हामीसँग के देखियो सुदूरपश्चिममा भने खास गरिकन डक्टरको समस्या रह्यो। हामीले धेरै प्रयत्न गर्दा पनि यहाँ डक्टर आउने नमान्ने, आए पनि नटिक्ने खालको अवस्था देखियो। अलिअलि सेतीमा के के कारणहरूले टिकिरहेको अवस्था हो र अहिले महाकालीमा डक्टरहरूलाई टिक्ने वातावरण त्यहाँको व्यवस्थापनसँगले एउटा वातावरण बनाएको छ, त्यहाँ टिकिरहेछन्। पहाडतिर हामी डक्टर टिकाउन नसकिरहेको अवस्था हो। तैपनि अहिले हिजोको तुलनामा अहिले कम्तीमा 4-5 डक्टर सबै जिल्लाहरूमा छन्। त्यसो हुनाले हामीले अब त्यो डक्टरै त्यहाँ फेरि नयाँ पठाउन सक्ने अवस्था छैन त्यो सञ्चालनका लागि। त्यसो हुनाले प्रदेश सरकारले त्यहाँ भएको मेन पावरलाई, त्यहाँ भएको डक्टर, त्यहाँ भएको नर्सिङ स्टाफलाई बेसिक तालिम दिएर त्यो भेन्टिलेटर र आइसियुलाई सञ्चालन गर्ने र हामी दुईटा एकदमै आधुनिक चाहिँ मतलब खालको एम्बुलेन्सहरू किन्दैछौँ। त्यो भित्र भेन्टिलेटरदेखि लिएर सबै सुविधा भएको त्यो भयो भने एउटा हामी सेतीमा राख्छौँ, एउटा डोटीमा राख्छौँ र अब त्यहाँ आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अब त्यो त अत्यन्त गम्भीर अवस्थाको बिरामी हुन्छ। त्यसलाई त्यहाँको भेन्टिलेटरले आइसियुले त्यहाँको अस्पतालले उसलाई 20-22 घन्टा पनि जोगाउन सक्यो भने हाम्रो एम्बुलेन्स त्यहाँ पुग्छ र त्यसले चाहिँ मतलब जहाँ फेरि लैजानुपर्ने हो त्यहाँ लिएर आउँछौँ, त्यसलाई उपचार गराउँछौँ। अहिले हामी त्यसरी व्यवस्थापन गर्न खोजिरहेछौँ। नभए अहिले डक्टरको अभाव हो र हामी तत्काल सबै ठाउँमा डक्टरको व्यवस्थापन गर्न नसक्ने अवस्था भए हुनाले हाम्रो निर्देशनालयको निर्देशक डाक्टर गुणराज अवस्थी अहिले त्यही काममा जानुभएको छ। हामी सबै मेडिकल कलेजहरूसँग र सल्लाह गरिरहेछौँ, उहाँसँग अनुरोध गरिरहेछौँ कम्तीमा तपाईँहरूले त्यो तालिम चाहिँ मतलब 1 महिना, 1.5 महिना, 2 महिना कति हुन्छ बेसिक सिक्नका लागि 3 महिना कति हो त्यो सिकाइदिनु पर्यो, त्यसको हामी सबै खर्च हामी व्यवस्थापन गर्छौँ भनेर हामी त्यसरी सञ्चालन गर्न खोजिरहेछौँ। त्योसँगै हामी उपकरणको खास गरिकन एम्बुलेन्स लगायतका अन्य चाहिँ मलाई आवश्यक पर्ने उपकरणलाई जो हाम्रो मेन पावरको क्षमताले सञ्चालन गर्न सक्ने हो त्यस्ता उपकरणहरूको काहीँ अभाव हुन नदिने भनेर हामीले भनेका छौँ। हामीले सबै अस्पतालहरू र स्वास्थ्य संस्थाहरूमा उनीहरूको नियमित बजेट सँगसँगै कम्तीमा 50-60 लाखदेखि 2-2.5 करोडसम्म त्यहाँको जनसङ्ख्या, उसको सेवा क्षेत्र सबैलाई हेरेर पैसा अलगै चाहिँ मलाई छुट्टै चाहिँ मलाई रकम त्यहाँ पठाएका छौँ र त्यहाँ सिडिओको अध्यक्षता भएको यो समिति र त्यो सँगै त्यहाँको स्थानीय जनप्रतिनिधिहरू प्रदेशका पनि मान्यहरू उपलब्ध भएसम्म उहाँहरूलाई राखेर जति बेला कोभिडमा जे खालको समस्या आउँछ त्यहीँ बसेर तपाईँहरूले छलफल गरेर निर्णय गरेर त्यो तयारी गर्नुहोस् भनेर अहिले सबै स्वास्थ्य हाम्रा स्वास्थ्य कार्यालय र सबै अस्पतालहरूमा छुट्टै चाहिँ मलाई हामीले कोभिडकै लागि भनेर एउटा छुट्टै बजेटको व्यवस्थापन गरेका छौँ र त्यो खर्च गर्दा तपाईँहरूसँग पुगेन पैसा भने हामी यताबाट पठाउन तयार छौँ, तर स्रोत र यो बजेटका मात्रै अभावले हामीले गर्न सकेनौँ भन्ने खालको अवस्था चाहिँ मतलब तपाईँहरू त्यो खालको चाहिँ मतलब वातावरण नल्याउनु होला, त्यो स्रोतको अभाव हुँदैन भनेर म कति जिल्लामा म आफै पनि गएको छु र सबै जिल्लामा गएर त्यहाँ जिल्ला अस्पताल त्यहाँको त्यो जिल्लाभरिका स्थानीय तहका चाहिँ मतलब प्रमुखहरू र अन्य राजनीतिक पार्टी र अन्य सरोकारवालासँग पनि बसेर छलफल गरेर स्रोतका विषयमा, बजेटका विषयमा र भोलि कसरी जाने भन्ने विषयमा र खास गरिकन मान्छे आइसके भित्रिसकेपछि त्यसलाई आइसोलेसन गर्ने, त्यसलाई समुदायमा घुलमिल हुन नदिने खालको वातावरण कसरी चाहिँ मतलब बनाउने भन्ने विषयमा म आफै पनि हामी चाहिँ मतलब जान्छौँ र छलफल गर्छौँ। जहाँ भन्न त हामीले पहिले भनिसकेका छौँ, तपाईँहरू यो सुरुवात गरिहाल्नुहोस्, त्यहाँको के आवश्यकता हो त्यसमा चाहिँ मतलब तपाईँहरू काम अगाडि बढाइहाल्नुहोस् भनेका छौँ र त्यो धेरै ठाउँमा काम अगाडि बढिसकेको अवस्था पनि छ। अझ त्यसलाई सजिलो खुकुलो बनाइदिन र सबैको चाहिँ मतलब यसमा सबैको सहकार्यलाई, सबैको समन्वयलाई अझ राम्रो बनाउनका लागि पनि आफै चाहिँ मतलब मन्त्रालयको टिम, म लगायतको मन्त्रालयको सबै टिम गएर हामी स्थानीय स्तरमा छलफल गर्ने गरिकन योजना बनाएर अगाडि बढाएका छौँ।
मन्त्रीज्यू, कोरोनाको चाप बढेको अवस्थामा चाहिँ परीक्षणका लागि पनि समस्या हुने गरेको छ यहाँ, र सीमानाकाबाट भित्रिने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको सीमानाकामै एन्टिजेन परीक्षण गर्दाखेरि किट अभावको समस्या पनि भोग्दै आउनु पर्यो हामीले। यो पटक चाहिँ अब आगामी दिनहरूमा चाहिँ परीक्षणमा समस्या नहोस् भन्नका लागि किटहरू अथवा आवश्यक कुराहरूको व्यवस्थापनमा के छ योजना?
होइन, हामीले खास गरिकन अब पहिले हामी PCR विधि थियो, त्यो PCR विधि अलिक झन्झटिलो पनि र धेरै गर्नु नसकिने हुन्थ्यो। अहिले एन्टिजेन किट चाहिँ अलिक सजिलो आएछ र त्यो जहाँ हरेक ठाउँमा गर्न सकिने त्यहीँ चाहिँ तत्कालै चाहिँ त्यसको नतिजा पनि हेर्न पाइने भए हुनाले त्यसलाई हामीले बल गरेका छौँ। र हामीले के सोचेका थियौँ भने प्रदेश सरकारले यदि सङ्घीय सरकारले र मान्यो र सिस्टमले मान्यो भने हामी बरु यो खोप किन्छौँ भन्ने तहको पनि छलफल गरेका थियौँ। तर अहिले अन्तर्राष्ट्रिय मापदण्ड, WHO को चाहिँ मापदण्ड सबै कुराहरूलाई हेर्दाखेरि केन्द्रीय सरकार, सङ्घीय सरकार बाहेक अरूले खोप किन्न नसक्ने, नपाउने खालको व्यवस्था रहेछ। त्यो भइसकेपछि हामीले सङ्घीय सरकारलाई यदि आवश्यकता हो भने हामी अरू विकास निर्माणका कामलाई अलिक थाती राखेर भए पनि केन्द्र सङ्घीय सरकारसँग बजेटकै अभाव हो भने हामी त्यो पनि चाहिँ गर्न तयार छौँ भन्यौँ। र उहाँहरूले होइन त्यसो होइन, खोप पाउने कुरा अब यो संसारभरि चाहिँ फैलिया हुनाले त्यो अलिकति गाह्रो छ पाउन, कहाँबाट ल्याउने भन्ने कुरा, तैपनि हामी त्यो प्रयत्नमा छौँ। तपाईँहरूले त्यताबाट चाहिँ मतलब पैसा दिन पर्दैन भन्ने खालको कुरा भइसकेपछि हामीले पर्याप्त खालको बजेट राखेको छौँ। यसपालि हामी बजारमा चाहिँ मतलब सामान पाइन्जेलसम्म हामी पैसाको अभावले वा अरू अभावले त्यहाँ चाहिँ मतलब त्यो खालको कमी आउन दिँदैनौँ। स्वास्थ्यमा र खास गरी कोरोनामा त अझ हामीले त्यो सबै स्थानीय तल स्वास्थ्य संस्थादेखि अस्पतालहरूमा त्यो छुट्टै बजेट छ। फेरि एउटा कोष हामीले ठुलो कोष 90 करोडको हामीले कोष राखेका छौँ र हामी त्यसको अभाव हुन दिँदैनौँ। अब एकैचोटि त्यो किनेर राख्दा पनि भोलि अब हाम्रो खोप पनि आइरहेछ अनि यो यसको प्रभाव कम रह्यो भने त्यो फेरि कहाँ लैजाने भन्ने पनि समस्या हुन्छ। त्यसो हुनाले हामीले अहिले एक खालको आकलन गरेर स्टोक पनि राखेका छौँ र हामी फेरि एकदम तयारी अवस्थामा पनि बसेका छौँ। जति बेला हामीलाई आवश्यक हुन्छ हामी त्यो किन्छौँ र त्यो त्यहाँ त्यो अभाव हुन दिँदैनौँ भन्ने कुरामा हामी लागिरहेछौँ।
मन्त्रीज्यू, शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता समाज विकासका मुख्य पूर्वाधार तपाईँले हेर्नुपर्छ। लामो समयदेखि विद्यालय बन्द छन्, बालबालिकाहरू घरमै बस्नु परिरहेको छ। यो अवस्थामा विद्यालय अथवा बालबालिका लक्षित के योजना मन्त्रालयले अगाडि बढाएको छ?
हामीले यो वर्ष भौतिक संरचनाका धेरै कामहरू गर्दैनौँ भन्यो, किनभने हामीसँग बजेट पनि कम थियो, फेरि स्वास्थ्यमा हामी धेरै काम गर्नुपर्ने थियो र अहिलेको फेरि आवश्यकता भने स्वास्थ्य नै हो। स्वास्थ्यबाट मान्छेलाई सकभर यो महामारीबाट जोगाउनु पर्ने, बचाउनु पर्ने, सुरक्षित गर्नुपर्ने अवस्था थियो। त्यसो हुनाले त्यो एउटा विषय भयो। र अब शिक्षा पनि 2 वर्षदेखि विद्यार्थीहरूले स्कुल जान पाएको छैन, परीक्षा दिन पाएको छैन, आन्तरिक मूल्याङ्कनले क्लास अगाडि बढाइरहेछौँ। त्यसो हुँदा त 2-3 वर्ष त्यसै भइरह्यो भने पछि त उसलाई एकैचोटि स्कुल जाँदाखेरि र 2-3 क्लास अगाडि चाहिँ मतलब बढिसकेको हुन्छ र त्यो पढ्न धेरै गाह्रो हुन्छ। त्यसो हुनाले हामीले झन्डै मलाई ठ्याक्कै सङ्ख्या त याद भएन, 400 भन्दा पनि माथि 400-500 विद्यालयलाई हामीले आइसिटी र यो पुँजीगत सुधार भनेर रकम पठाएका छौँ। एउटा ब्लकमा 10 लाखको बराबर हुने गरिकन हामीले पठाएका छौँ। अब स्कुल त विद्यालयहरू त धेरै छन्, अब सबैमा हामी जान सकिने स्थिति पनि रहेन र हामीले सकभर अनलाइन क्लास पढाऊ भनेर त्यो बजेटको व्यवस्थापन गरेका हुन्छ।
जहाँ चाहिँ मतलब कम्प्युटर लगायतको सबै कुरा व्यवस्थित छ र अलिअलि चाहिँ मलाई हामीले सपोर्ट गर्दा पनि अनलाइन क्लास पढाउन सकिने अवस्था छ भने त्यो 10 लाखमा जति त्यहाँ आवश्यक हो अनलाइन क्लासलाई व्यवस्थित गर्ने र बाँकी त्यहाँको आवश्यकता के हो त्यो गर्ने, नभए पनि 10 लाख भने पर्याप्त हुन्छ। नयाँ ढङ्गले सबै कुरा सेटअप गर्दा पनि अनलाइन क्लास पढाउन सकिन्छ भनेर। अर्को हामीले जहाँ चाहिँ मतलब नेट एक्सेस छैन त्यहाँका लागि पनि केही संस्थाहरूले, केही अरू चाहिँ मतलब मान्छेहरूले यो नयाँ खालको चाहिँ मतलब व्यवस्थापन हामीसँग छ भनेर उनीहरूले नयाँ सफ्टवेयर बनाएको छ। दुई तिनवटा मकहाँ पनि सम्पर्कमा आएछ। मैले यहाँको शिक्षा क्षेत्रमा अलिकति जान्ने र हाम्रो पनि यहाँको शिक्षाको सेक्टरलाई ल हेर्नु न यो मध्ये को राम्रो हुन्छ त्योसँग छलफल गरौँ र त्यसपछि आम रूपमा छलफल गरौँ र त्यो सफ्टवेयरहरू पनि हामीले पठाउन सकियो भने त्यसलाई पनि व्यवस्थित गरौँ भनेका छौँ र उहाँहरूलाई पनि तपाईँहरू खोजी गर्नुहोस् भनेका छौँ। विद्यालयलाई स्रोतको व्यवस्थापन गरेका छौँ र हामी स्थानीय तहसँग, किनभने अब तपाईँको माविसम्म स्थानीय तहकै जिम्मेवारीभित्र हुन्छ, हामीले उच्च शिक्षा हेर्ने हो। त्यसो हुनाले हामी सपोर्ट गर्छौँ, तपाईँहरू पनि लागौँ र यो अनलाइन क्लासलाई सुरु गरौँ। जहाँ चाहिँ मतलब त्यो अनलाइन क्लास पनि चलाउन नसकिने, नेटको एक्सेस नहुने भयो भने त्यो जो सफ्टवेयर छ त्यसलाई पनि तपाईँहरू पनि हेरौँ भनेर भनेका छौँ। हामी दुई तिन त्यो सफ्टवेयर बनाउने साथीहरू सम्पर्कमा पनि आउनु भएको छ, त्यो हामी यसो अध्ययन गर्दैछौँ। त्यो भयो भने त्यसलाई पनि लागू गरेर विद्यालयलाई, विद्यार्थीहरूलाई कुनै न कुनै रूपले चाहिँ मतलब शिक्षासँग जोड्नुपर्छ भनेर हामी लागिरहेछौँ।
खेलकुदमा त यो वर्ष निकै कम बजेट आयो भनेर आलोचना भइरहेछ, किन त्यति कम बजेट माग गर्नुभयो तपाईँले?
पहिलो कुरा मैले अघि पनि भने, हामी हाम्रो सिस्टमले जेठ 21 गते बजेट प्याक गरेर अर्थ मन्त्रालयलाई बुझाइसक्नुपर्ने रहेछ। हामी जेठ 25 सम्म सरकार गठन, त्यसको बहुमत सिद्ध गर्नेदेखि त्यो काममा लागेका थियौँ। अनि त्यस पछाडि हामीले त्यो 1-2 दिन जुन खालको एक्सर्साइज गर्दाखेरि हाम्रो सामाजिक विकास मन्त्रालयको क्षेत्र भने सबैभन्दा ठुलो स्वास्थ्य, त्यसपछि शिक्षा, त्यसपछि युवा, खेलकुद, युवा पनि दुईवटा छ, युवा परिषद पनि छ, खेलकुद पनि छ, त्यसपछि बालबालिका, महिला, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, दलित लगायतको यो फेरि भाषा, संस्कृति, कला धेरै क्षेत्र यो भित्र सामाजिक विकास मन्त्रालयभित्र झन्डै 50-52वटा त हाम्रा कार्यालयहरू नै छन्। अब त्यो पहिलो चाहिँ मलाई हामी अनुभव नयाँ सब आएछौँ, मन्त्री पनि राज्य मन्त्री पनि। अनि बजेट विगतको तुलनामा यसपालि सरकारले बजेट हामीलाई कम दिएको अवस्था, सिलिङै हाम्रो कम थियो, मूल बजेट पनि कम रह्यो र त्योमा पनि सिलिङ हाम्रो फेरि कम रह्यो। अनि पुरानो एक खालको चाहिँ मतलब मन्त्रालयले काम गर्दै आएको त्यसैलाई निरन्तरता दिउँ भने पनि झन्डै चाहिँ मतलब एक तिहाई बजेट हामीसँग कम, अनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी अलमल रह्यौँ र त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, एउटा कुरा। दोस्रो कुरा, खेलकुदको बजेट विभिन्न शीर्षकमा यताउता छरिएर बसेको छ, त्यसलाई एकत्रित नगरे हुनाले उहाँले कम देखिरहनु भएको छ र छरिएर रहेछ। र मैले उहाँहरूसँग के भनेको छु भने अहिले हामीलाई यो संसारको जुन खालको वातावरण छ कोरोनाको, त्यसले पनि मङ्सिर पुससम्म कुनै कार्यक्रम गर्ने अनुमति दिँदैन, किनभने संसारभरि कोरोनाको तयारी तेस्रो उसको लहरको तयारी गरिरहेको बेला हामी खेल चाहिँ मतलब गर्न सक्ने अवस्थामा रहँदैनौँ र हामीसँग शीर्षक छ, रकमान्तर गरेर त्यहाँ लैजान सकिन्छ। त्यो वातावरण भयो भने खेललाई चाहिँ मतलब तपाईँहरू जे चाहिँ खेलको चाहिँ मतलब तपाईँहरूले आयोजना गर्यो भने त्यसलाई रकमको अभाव हुन दिँदैनौँ भनेर मैले उहाँसँग त्यो कुरा पनि भनेको छु।
अब अन्तिम प्रश्न मन्त्रीज्यू, प्रदेश सरकारले हरेक निर्वाचन क्षेत्रमा एउटा खेल मैदान बनाउने भनेर लक्ष्य राखेको छ, तर काम चाहिँ भएन।
काम विगतमा पनि भएको छ होइन, अब त्यसलाई त्यो कति व्यवस्थित भयो भएन त्यो फेरि हेर्नुपर्ने विषय हुन्छ। यसपालिको हाम्रो प्रगति विवरण आएको छैन, अब यो मसान्तपछि आउला। पहिलेदेखि त्यो 2-3 वर्षदेखि हामी गर्दै आएको थियौँ, तर यसपालि हामीले फेरि धेरै पैसा राख्न सकेका छैनौँ, किनभने हामीले कोरोनामा र स्वास्थ्यमा धेरै पैसा राख्यौँ। बजेटको झन्डै 40% भन्दा बढी हामीसँग यसपालि स्वास्थ्यमा छ। हामी अब यो जिल्ला अस्पताल मात्रै होइन, हामी स्थानीय तहसँग मिलेर त्यहाँ चलाएका नगर अस्पतालहरू, त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्र होला, त्यहाँको अन्य स्वास्थ्य संस्था होला, त्यसलाई पनि चाहिँ मलाई हामी अझ त्यसको पनि स्तरलाई चाहिँ मतलब स्तर वृद्धि नै त होइन तर गुणस्तर वृद्धि गरेर त्यसलाई पनि राम्रो बनाउने गरिकन हामी स्वास्थ्यमा जाँदैछौँ।
त्यसो हुनाले हामी अहिले धेरै कार्यक्रमहरू स्थानीय तहसँग मिलेर उहाँहरूको साझेदारी, उहाँहरूसँग समन्वय र सहकारीमै जान खोजिरहेछौँ। त्यसो हुनाले बजेट बढी हामीले स्वास्थ्यमा केन्द्रित गऱ्यौँ। अब यो संसारले नै चाहिँ मतलब अहिलेको चुनौतीको रूपमा रहेको महामारी यो कोरोनालाई केन्द्रित गऱ्यौँ। त्यसो हुनाले खेल मैदानमा अहिले पनि हामीले प्रत्येक निर्वाचन क्षेत्रमा खेल मैदानलाई त्यसलाई व्यवस्थित गर्नका लागि भनेर 10 लाख रुपियाँ राखेका छौँ। र यसपालि हामी हाम्रो त्यहाँको विगत काम गर्दै आएको कार्यालय र अहिलेको युवा परिषद संयुक्तै रूपमा त्यहाँको जिल्ला खेलकुद भनौँ न खास गरिकन समितिले त्यसलाई व्यवस्थित गर्ने, जहाँ चाहिँ मतलब त्यो कहीँ नयाँ बनाउनु पर्ने स्थिति छ त्यहाँको सबैको सहमति नयाँ ठाउँमा बनाउनु भने त्यो बनाउन सकियो, होइन पुरानो छ अलिअलि काम कम छ भने त्यसलाई चाहिँ मतलब राम्रोसँग बनाउनका लागि हामीले यसपालि पनि व्यवस्था गरेका छौँ। र यो अलिकति हाम्रो अलि नमिलाएको के भने तल हाम्रो हिजो कुनै खालको संरचना थिएन, जिल्ला खेलकुद पनि थिएन, अन्य कार्यालय पनि हाम्रो तल थिएन। त्यसो हुनाले कहिले स्थानीय पालिकासँग मिल्नुपर्ने, कहिले अरूसँग मिलेर त्यहाँ काम गर्नुपर्ने, अनि त्यसको टक्क रिपोर्ट चाहिँ मलाई हामीसँग नआउने, कसैले पनि हामीलाई रिपोर्ट प्रतिवेदन त्यहाँ के राम्रो भयो के पुगेन के खालको समस्या रह्यो भन्ने खालको नआउने स्थिति थियो। अब हाम्रा जिल्ला जिल्लामा खेलकुद समितिहरू बन्दैछन्, त्यो बनिसकेपछि हामी प्रत्यक्ष रूपमा त्यो उहाँहरू मार्फतै त्यो कामलाई अगाडि बढाउँछौँ। त्यो हुनाले त्यो प्रभावकारी रूपमै सञ्चालन हुन्छ भन्ने लागेको छ मलाई।
हुन्छ मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू तपाईँ लगायत तपाईँको यो सबै टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु कि जो कोरोना जस्तो अत्यन्त स्वास्थ्यको महत्त्वपूर्ण विषयमा छलफल गर्नुभयो र यो आम जो सुदूरपश्चिमका आम जनताले अब भोलिको तेस्रो भेरिएन्टमा हाम्रो प्रदेश सरकारले, प्रदेशको सामाजिक मन्त्रालयले के गरिरहेछ भन्ने विषयमा उहाँहरूलाई पनि जानकारी हुने गरिकन छलफल गर्ने जुन खालको वातावरण बनाउनु भयो, म त्यसका लागि तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टेलिभिजन टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यहीँ सकिन्छ। हामी नयाँ विषयवस्तुका साथ भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।